घडीमा यहाँ भेला भएका छौँ। आज दार्जिलिङ सरकारी महाविद्यालयका भूतपूर्व छात्र संसदका हामी सदस्यहरू अनि भाइहरू, कलेजका युनियनका पहिलाका भाइहरू, जो दिवंगत कल्याण भाइका साथीहरू अनि हामी उहाँका दाजुहरू जस्तो उहाँलाई कलेजमा हुँदादेखि हामीसँग एउटा समूह भएर उहाँ हिँडेको, 2007 को गोर्खाल्यान्ड आन्दोलनमा पनि एक दुईवटा केसहरू खाएको, 13को आन्दोलनमा केस खाएको जातिप्रेमी भाइ, पारिवारिक बाध्यताले गर्दा उहाँ गान्तोकमा रिलायन्स जियो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र उहाँको अचानक मृत्युको खबर पाएर हामी एकदमै हामीमा एउटा शोकको माहौल छाएको छ। र आज हामी जब उहाँको डेड बडी भर्खरै थाहा पायौँ, यहाँ ल्याउँदैछ दार्जिलिङ भाया टिस्टा ल्याइयो भनेर थाहा पाइसकेपछि हामी हतार यहाँ जति पनि थियौँ वरिपरि दार्जिलिङ सरकारी महाविद्यालयको पूर्व छात्र संसदका सदस्यहरू जति पनि यहाँ भाइहरू, साथीहरू, दाजुहरू हुनुहुन्छ, हामी भेला भएर उहाँलाई फर्स्ट ह्यान्ड एउटा श्रद्धाञ्जली आज यहाँ उहाँको दिवंगत पार्थिव शरीरमा हामीले एउटा चढाउने काम गरेका छौँ। र हामी सबै उहाँको परिवारको पक्षबाट, सम्पूर्ण दार्जिलिङको पक्षबाट, सम्पूर्ण साथीभाइहरूको पक्षबाट हामी यहाँ कानुन मार्फत उहाँलाई न्याय मिलेको हुनुपर्छ भन्ने सिक्किम पुलिसलाई अनि सिक्किम सरकारलाई गुहार लगाउन चाहन्छौँ। हामी चाहन्छौँ एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, दोषीलाई सजाय दियोस् है, कुनै किसिमको त्यसमा कम्प्रोमाइज नहोस्, कानुनले आफ्नो प्रकारले काम गरोस् र कसैको कुनै किसिमको हस्तक्षेपहरू नहोस् र न्याय दोषीले दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ अनि जुन हाम्रो कल्याण भाइले न्याय पाएको हुनुपर्छ। यही हाम्रो अनुरोध छ सबैलाई। अनि सम्पूर्ण शोकाकुल परिवारलाई हामी शोक संवेदना प्रकट गर्न चाहन्छौँ। साथै हामी उहाँलाई यो पनि आश्वस्त गर्न चाहन्छौँ कि हामी सम्पूर्ण उहाँहरूको साथीभाइ, दाजुभाइ जति पनि छ कल्याण भाइलाई माया गर्ने, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू एक्लो हुनुहुँदैन। तपाईँहरूले पनि कुनै किसिमको कानुन लडाइँ लड्नुहुन्छ भने हामी सबै एकमुष्ट भएर तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ। धन्यवाद।
जब हामीले हाम्रो कल्याण भाइको जुन त्यो आकस्मिक निधन भयो र जुन घटना हामीले सुन्यौँ, जस्तो सुन्नु बित्तिकै हिजोदेखि नै हाम्रो सम्पूर्ण युवाहरू सिक्किमका जब मित्रहरू थिए उहाँलाई पनि पठायौँ। उहाँलाई सुन्दाखेरि उहाँले जब उहाँको त्यो कानुनलाई प्रश्न गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो व्यक्तिगत पारिवारिक घटना हो, तपाईँहरू यसमा हस्तक्षेप नगर्नुहोस्। तर जब हामीले चाल पाएको छौँ कि यो हाम्रो भाइलाई यति ब्रुटल मर्डर भएको छ, हो मान्छेको जीवनमा गल्ती हुन्छ, तर गल्ती भयो भने त्यहाँ कानुन छ, त्यो पनि हामीलाई थाहा छैन नि त।
हो कि होइन त्यो पनि थाहा छैन नि त, हो कि होइन थाहा छैन नि त।
तर कानुनले गल्ती भएको छ भन्दैछ, त्यो पुष्टि नभइकन जुन प्रकारले हाम्रो भाइलाई घाँटीमा छुरी, करङमा छुरी घिसारेर लगेको छ, यो अन्यथा जुन प्रकारले सिक्किम सरकारका भन्दिनँ सिक्किम सरकारलाई, सिक्किममा भएका मित्रहरूले जुन प्रकारले तपाईँहरूले यो कदम उठाउनु भएको छ, गल्तीलाई एकपल्ट तपाईँहरूले हामीलाई भनिदिएको भए हाम्रो केटाहरूले चाहिँ त्यहाँनिर आएर यस्तो गर्दैछ, कहीँ न कहीँ छानबिन नगरिकन तपाईँहरूले जुन प्रकारले यसरी कदम उठाउनु भएको छ, हेर्नुहोस् सिक्किम सरकारलाई हामी भन्न चाहन्छौँ हाम्रो भाइले न्याय पाएको हुनुपर्छ।
छानबिन गर्थ्यो केटाहरूले।
हाम्रो भाइले गल्ती गरेको छ भने भन्नुहोस्, हामी दार्जिलिङ झुकेर हामी तपाईँलाई माफ माग्न तयार छौँ। तर जुन प्रकारले ब्रुटल मर्डर, घाँटीमा छुरी, करङमा छुरी घिसारेर तपाईँहरूले जुन प्रकारले गरेको छ, तपाईँलाई हामीलाई थाहा छैन, हाम्रोमा उयो आएको छैन, तपाईँको के भने मेडिकल रिपोर्ट आएको छैन। तर सिक्किम छेमा र आमाको एउटा जुन सम्बन्ध थियो, त्यो सम्बन्धमा हामी त आफ्नै छेमाको घरमा कमाउनु गएको मान्छे, तर यो खालको एउटा खबर आउँदाखेरि चाहिँ हामीलाई जुन लागेको छ है, सिक्किम सरकारले पनि न्यायपूर्वक निर्णय लिएर हाम्रो भाइलाई न्याय दिनुहुन्छ भन्ने आशा राख्दछौँ। धन्यवाद।